सिद्धार्थ राजमार्ग अन्तर्गत रूपन्देहीको बुटवल चिडिया खोलादेखि पाल्पाको झुम्सासम्मको करिब 5 किलोमिटर सडक खण्ड जीर्ण बनेको छ। यो सडक खण्डमा सुरुङ मार्गको विषय 2070-71को बजेट वक्तव्यमा पहिलो पटक समावेश भयो। त्यसयता हरेक सरकारले सिद्धबाबाको पहिरो नियन्त्रण गर्ने बताउँदै बजेट पनि छुट्याउँदै आएको छ। तर बजेटमा सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग उल्लेख भएको 5 वर्ष भइसक्दा पनि यसको अहिलेसम्म डिपिआर बनेको छैन। विष्णु पौडेल अर्थमन्त्री हुँदा 2073-74को बजेट मार्फत विस्तृत परियोजना प्रतिवेदन तयार गर्न बजेट छुट्याइएको थियो, तर केही काम पनि हुन सकेको छैन। बुटवलबाट पश्चिमाञ्चलका पहाडी जिल्ला जाने र आउने हजारौं यात्रुहरूलाई सिद्धबाबाकै पहिरोले झस्काउने गर्छ।
2 महिनाको बिचमा दुई तिनजना मान्छेको दुर्घटना भएको सबैलाई जानकारी छ। यसमा चाहिँ अब सरकारले यो मुखले मात्रै भनेर अब बनाउँछु यस्तो गर्छु भनेर सपना मात्रै देखाएर यसमा कुनै अर्थ पनि छैन। त्यसलाई चाहिँ तुरुन्तै यसको घटनाहरू बुझेर अब यसमा यस्तो घटनाको हुनाले यो बाटोको प्रक्रिया हेरेर तुरुन्तै त्यो छिटोभन्दा छिटो चाहिँ प्रोसेस चलाएर बनाइदिएदेखि राम्रो हुन्छ।
सिद्धार्थ राजमार्गमा पर्ने यस सडक खण्डले पाल्पा र बुटवललाई जोड्ने गर्दछ। सडक खण्डमा गर्मीमा धुलोको समस्या र वर्षायाममा पहिरोको जोखिम हुने गर्दछ। सिद्धबाबा क्षेत्रमा रकनेट रकसेट सुरुङ मार्ग निर्माण गर्न विस्तृत अध्ययन भइरहेको छ। तर प्रदेश सरकारले भने सिद्धबाबा सडक खण्डको विकल्पका रूपमा बुटवलको धागो कारखाना अगाडि जोडिने गरी चरङ्गे मुडाबास चौकी भन्ज्याङ झुम्सा सडक आयोजना निर्माण गरिरहेको छ।
विशेष गरी सिद्धबाबा क्षेत्रमा जुन जनधनको क्षति भइरहेको परिस्थिति छ, यो परिस्थितिलाई मध्यनजर गरेर प्रदेश सरकारले गत वर्षदेखि नै एउटा सिद्धबाबाको वैकल्पिक मार्गको रूपमा निकास दिने हिसाबले चरङ्गे झुम्सा सडक, धागो कारखानादेखि चरङ्गेदेखि हुँदै झुम्सासम्मको सडक निर्माण गरी त्यहाँबाट चाहिँ यातायात सेवा सञ्चालन गराउने लक्ष्य लिएको छ।
सिद्धबाबा सडक खण्ड सुधारको दीर्घकालीन समाधान नहुँदा प्रत्येक वर्ष धेरैले अकालमै ज्यान गुमाउनु परेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।